नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सत्तापक्ष र प्रमुख प्रतिपक्षी बीच संसदीय समिति गठन गर्ने वा नगर्ने भन्नेबारे आफ्नो अडान कायमै। समिति गठन नगरी सदन चल्न नदिने प्रमुख प्रतिपक्षी दलको अडान। शान्तिपूर्ण मागहरूलाई राज्यले व्यवस्था गरी धरपकड गर्ने गरी काम गरेको भन्दै महतोको आक्रोश। शान्तिपूर्ण सभा सम्मेलन गर्न पाउने अधिकारको उल्लङ्घन भएको जिकिर। घोडे जात्रा पर्व आज विविध कार्यक्रमको आयोजना गरी मनाइँदै। घोडे जात्राको अवसरमा काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। गाजाका नागरिकहरूप्रति असल व्यवहार गर्न इजरायललाई बाइडेनको आग्रह। मानवीयता बिर्सिएको खण्डमा इजरायली विरुद्ध कुनै पनि कदम चाल्न सक्ने चेतावनी। र आइपिएलमा आज चेन्नई सुपर किङ र कोलकाता नाइट राइडर्स खेल्दै। खेल चेन्नईमा नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुने। सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठन गर्ने वा नगर्ने भन्ने विषयमा प्रतिपक्षी र सत्तापक्षले आफ्नो अडान कायमै राखेका छन्। आज सिंहदरबारमा सभामुख देवराज घिमिरेले बोलाउनु भएको शीर्ष दलको बैठकका क्रममा प्रतिपक्षी दल काङ्ग्रेसले संसदीय छानबिन समिति गठन नभएसम्म काङ्ग्रेसले सदनमा विरोध जारी राख्ने जनाएको हो भने सत्तापक्ष दलहरूले छानबिन समिति गठन हुन नसक्ने जवाफ दिएका छन्। दुवै पक्षले आफ्नो अडान कायमै राखेपछि सभामुख घिमिरेले बोलाउनु भएको छलफल निष्कर्षविहीन बनेको छ। छलफलपछि काङ्ग्रेस मुख्य सचेतक रमेश लेखकले लाखौं नेपाली नागरिकको बचत अपचलन भएको र त्यसमा बहालवाला मन्त्रीहरूको संलग्नता रहेकाले संसदीय छानबिन समिति बनाउनु पर्ने माग गरेको जानकारी दिनुभयो। उहाँले आफूहरूको मागप्रति व्यवस्था गरेर जबरजस्ती संसद सञ्चालन गर्न खोजे अवरोध गर्ने स्पष्ट पार्नुभयो। अब संसदमा कुनै बैठक र काम कारवाही अवरुद्ध भयो भने त्यसको जिम्मेवार सरकार नै हुनुपर्ने उहाँले बताउनुभयो।
अब हामीले हाम्रो कुरालाई यथावत राख्यौँ। लाखौँ लाख नेपाली नागरिकको पैसा सहकारीहरूमा बचत गरिएको छ। देशका विभिन्न सहकारीहरूमा रकमको अपचलन गर्ने, दुरुपयोग गर्ने, ठगी गर्ने लगायतका कामहरू भएका छन्। यो सन्दर्भमा बहालवाला मन्त्रीजीहरूकै पनि कुरा उठिराखेका स्थिति छ। हामीले त्यसमा संसदीय समिति माग गरेका छौँ।
अडान यथावत।
हामीले हाम्रो कुरा स्पष्ट राखेका छौँ।
संसद के हुन्छ भोलि?
अहिलेसम्म हामीले सदाशयतापूर्वक प्रस्तुत भएका छौँ, आफ्नो माग निरन्तर राखेका छौँ र संसदलाई हामीले अवरोध गरेका छैनौँ।
भोलि के हुन्छ?
भोलि के हुन्छ? सरकार गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुँदैछ। सरकार यतिका नागरिकहरूको चाहिँ त जुन बिचल्ली भएको छ त्यसका प्रति संवेदनशील गम्भीर हुन सकेको छैन र हामीले न्यूनतम चाहिँ त माग गर्दा, संसदीय समिति माग्दा पनि सरकार मान्न तयार नभएको हुनाले अब संसदका कुनै बैठक अथवा कुनै पनि काम कारवाहीहरू अवरुद्ध भयो भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ।
छलफलपछि एमाले प्रमुख सचेतक महेश बर्तौलाले सदनका काम कारवाही सहज गर्न काङ्ग्रेसलाई अनुरोध गरेपछि आफ्नो मागबारे अडान प्रस्तुत गरेको जानकारी दिनुभयो। अहिलेको अवस्थामा राजनीतिक पूर्वाग्रहका आधारमा संसदीय छानबिन समिति बन्न नसक्ने उहाँले बताउनुभयो। बर्तौलाले हल्का विषयमा संसदीय छानबिन समिति बनाउँदै जाने हो भने ठिक नजिर स्थापित गर्न सक्ने ठाउँमा नपुग्ने धारणा राख्नुभयो। त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रतिपक्षीले उठाएका माग सही नभएको भन्दै सदनका गतिविधिहरू कार्यतालिका अनुसार नै अघि बढ्ने जानकारी दिनुभयो। सदनको भोलि बस्ने बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राजनीतिक दल सम्बन्धी विधेयक प्रस्तुत गर्ने र आफूमाथि उठेको प्रश्नको जवाफ दिने बताउनुभयो। त्यस्तै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले गृहमन्त्रीमाथि काङ्ग्रेसले मिथ्या आरोप लगाएको भन्दै भावनामा जोडेर कसैलाई अपराधी बनाउन नमिल्ने स्पष्ट पार्नुभयो। उहाँले रासोपाप्रति काङ्ग्रेसले कुटिल चाल चलेको टिप्पणी गर्नुभयो।
बैठक सहज गर्नका लागि हामीले प्रमुख प्रतिपक्षीलाई आग्रह गर्यौँ। उहाँहरूले आफ्ना यथावत मागहरू राख्नुभएको छ।
अहिले तत्काल उहाँले चाहिँ सकारात्मक जवाफ दिएको बैठकमा त्यो अवस्था रहेन। बैठकमा हामीले फेरि पनि भनेका छौँ, यति महत्त्वपूर्ण विधेयकहरूमा छलफल गर्दैछौँ, तपाईँहरूले जे विषय उठाइरहनु भएको छ त्यो कुनै तथ्य र प्रमाणमा आधारित छैन, राजनीतिक पूर्वाग्रहमा आधारित यी विषयमा संसदीय समिति चाहिँ बन्न सक्दैन, छानबिन समिति बन्न सक्दैन, हामीले प्रश्न भनेका छौँ। र आजको हाम्रो तर्फबाट हामी एकदम प्रष्ट शब्दमा भन्न चाहन्छौँ, कुनै कन्फ्युजन नरहोस्। यो विषयमा प्रमुख प्रतिपक्षले जुन ढङ्गले संसदीय समितिको छानबिन समितिको माग गरिएको छ त्यो जायज छैन, त्यो न्यायोचित पनि छैन। यस प्रकारले यस्ता हल्का विषयमा समेत संसदीय छानबिन समिति बनाउँदै जाने हो भने हामी एउटा चाहिँ ठिक ठाउँमा ठिक नजिर स्थापित गर्ने ठाउँमा पुग्दैनौँ। त्यस कारणले गर्दा हामीले प्रष्ट शब्दमा भन्यौँ, संसदीय छानबिन समिति बन्दैन। यसमा विकल्प उहाँहरूले कुनै विकल्प राख्नका लागि पनि प्रस्ताव आएको छैन। यो उहाँहरूले सिधै संसदीय समितिको जे छानबिन समिति माग गर्नुभयो, यो मैले फेरि पनि भने कुनै तथ्य र प्रमाणमा आधारित रहेर होइन, पूर्वाग्रहमा आधारित रहेर जुन ढङ्गले आएको छ यो विषयबाट हामी सहमत हुन सक्दैनौँ। एकदम स्पष्ट शब्दमा उहाँहरूलाई आफ्नो मागमा रिभ्यू गर्न आग्रह गरेका छौँ। भोलिको संसदको बैठक हुन्छ, हामी बैठक अगाडि बढाउँछौँ। बैठकमा राखेका सबै कार्यसूचीमा बैठक अगाडि बढ्छ भोलि।
अब जे कुरा त्यहाँ प्रमुख प्रतिपक्षले उठायो त्यो सही छैन। त्यस कारणले सदन त हामीले कार्यतालिका बनाएर अगाडि बढाएको छौँ। कार्यतालिका अनुसार नै सदनका सबै गतिविधिहरू अगाडि बढ्नुपर्छ। त्यस कारणले भोलिदेखि हामी अगाडि बढ्छौँ। छलफल गर्ने विषयवस्तु त चाहिँ हामी सधैँ गरि नै रहौँला भनेर भन्यो।
ओइल घेराउका बीच अगाडि बढ्छ भन्नुभएको
भनेपछि उहाँहरूले अवरोध गर्नुहुन्छ र अगाडि बढ्छ भन्नु।
काङ्ग्रेसले त अवरोध गर्ने नै सङ्केत दियो।
अब बाँकी रहेका जो विषयवस्तुहरू छन् सदन अगाडि बढ्छ। उहाँहरूसँग चाहिँ छलफल गर्नुपर्ने विषयवस्तु आज समयको पनि अलिकति चाप हुनाले त्यो बाँकी भयो।
होइन, उहाँले भन्नुभएको जस्तै ओइल घेराउ हुँदा हुँदै संसदीय गतिविधि अगाडि बढ्छ,
अब अहिले नै हामी त्यहाँतिर त गएकै छैन, अहिले त यो विषयवस्तु आएकै छैन। हामी सदनका समग्र गतिविधिहरूलाई अगाडि बढाउँछौँ, कार्यतालिका अनुसार नै अगाडि बढ्ने हुन्छ एउटा कुरा। अर्को कुरो उहाँहरूले जसरी संसदीय छानबिन समिति बनाउने भनेर भन्नुभएको छ त्यो सम्भव छैन र प्रमुख प्रतिपक्षले समिति नबनाइकन अगाडि बढ्न सक्दैन
अवरोध गर्छौँ भने
भनेपछि समिति हाम्रो तर्फबाट अथवा सत्ता पक्षको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले ठिकै छ, अहिले जसरी तपाईँहरू राखिरहनु भएको छ विषयवस्तु राख्दै गरौँ, समय अलि लिएर छलफल गरौँ न त भन्ने विषयवस्तु पनि राख्नुभयो।
भोलि गृहमन्त्री रोस्टममा जानुहुन्छ होइन त?
एकदमै भोलि त गृहमन्त्रीज्यूको त चाहिँ उनै छ, कार्यतालिका नै छ, किनभने त्यो राजनीतिक दल सम्बन्धी जो ऐन छ त्यो उहाँले नै राख्नुपर्ने छ।
कार्यसूचीमा छ त्यो राजनैतिक दल सम्बन्धी विधेयक।
त्यही बेलामा चाहिँ गृहमन्त्रीले पनि बोल्नुपर्ने विषयवस्तुहरू पनि छन्। गृहमन्त्रीकै बारेमा प्रश्न उठिसकेपछि हाम्रो चाहिँ परम्परा पनि हाम्रो नियमावलीको व्यवस्था पनि कुनै मन्त्रीले म बोल्छु भनेर भनिसकेपछि त्यहाँ बोल्न दिनुपर्छ भन्ने विषयवस्तु पनि राख्यौँ।
रोस्टममा।
हामीले पहिला त हामीले प्रतिपक्षकै प्रमुख प्रतिपक्षकै कुरा सुन्यौँ, उहाँहरूको पोजिसन के हो, उहाँले के गर्दै हुनुहुन्छ भन्ने हुँदाखेरि उहाँले चाहिँ नि जो अस्ति सदनमा जे भन्नुभएको थियो र जुन समितिको माग थियो त्यो समिति बन्नुपर्छ भन्ने उहाँहरूको कुरा आयो। र हाम्रो कुरा के रह्यो भने अब यो एक खालको यो बालहट जस्तो यो विषयवस्तु के, तथ्य के, सत्य के, मिथ्या आरोप लागेको भरमा समिति नै चाहिन्छ भन्ने यो एउटा कुटिल चाल हो। यो चाहिँ नि उहाँहरूले भन्नुहुन्छ, फेरि उहाँहरूले के भन्नुभएको छ भने समिति बनाइदिनुहोस्, तपाईँले नै बस्नुहोस्, तपाईँले नै नेतृत्व गर्नुहोस्, तपाईँले नै निर्णय गर्नुहोस् भन्नुभएको छ। त्यो कहाँको कताबाट मिल्छ यो कुरा? अनि त्यो चाहिँ नि कस्तो भने हामीलाई यति पनि हामीलाई जानकारी छैन भन्ने उहाँलाई लागेको हो कि हामीले हाम्रो नैतिकतालाई बन्दी कहिले पनि बनाउँदैनौँ। प्रश्न सत्य हो भने त्यसमा हामीले गर्नुपर्ने काम कारवाही गर्छौँ। तर एउटा व्यक्ति, एउटा पार्टी जो यो देशको चौथो ठुलो पार्टी हो, जसले जुन व्यक्तिले यो देशको सबैभन्दा मतभार लिएर आज सार्वभौम संसदमा आएको छ र ऊ आफैमा एउटा सार्वभौम सांसद हो, त्यो व्यक्तिमाथि मिथ्या आरोपको भरमा उसका राजनीतिक, सामाजिक र आर्थिक अधिकारहरू, मानवाधिकार खारेज गर्ने कुरा जुन नेपाली काङ्ग्रेस जस्तो एउटा लामो लोकतान्त्रिक अभ्यासको इतिहास भएको पार्टीले जुन गर्छ त्यो रासोपाले स्वीकार्दैन। सरकारका तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारका साझेदार दलका नेता माननीय विष्णु पौडेलजी, हामी सबैको एकमत भने समिति बन्दैन, समिति बन्नु पनि हुँदैन। कोही मान्छेलाई नियतवश फसाउनलाई त्यो समिति बन्दैन। समिति नबनेको अवस्थामा अब भोलिको सदन कसरी जान्छ भन्ने कुरामा हामी आज पनि संवादमा विश्वास गर्छौँ।
हामी एउटा लोकतान्त्रिक अभ्यासमा विश्वास गर्छौँ। संसदको एउटा अभ्यास, संसदमा जस्तो सुकै अवस्थामा पनि कसैले निषेध गर्नु हुँदैन भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास गर्छ। तर नेपाली काङ्ग्रेसले आज जसरी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति देशका उपप्रधान तथा गृहमन्त्रीले जुन निषेध गरेको छ।
छलफलका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैठकमा आफ्ना कुरा राखेर सहज ढंगले सदनलाई अघि बढाउन काङ्ग्रेसका नेताहरूलाई आग्रह गर्नुभएको थियो भने सभामुख घिमिरेले पनि दलहरूबीच ठोस निष्कर्षमा पुगेर सदनलाई प्रभावित हुन नदिन आग्रह गर्नुभएको थियो। सहकारी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग राख्दै काङ्ग्रेसले निरन्तर सदनमा विरोध गर्दै आएको छ। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले आफूहरूको शान्तिपूर्ण मागहरूलाई राज्यले व्यवस्था गरी धरपकड गर्ने काम गरेको भन्दै आक्रोश व्यक्त गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय मुक्ति क्रान्तिले एकल राष्ट्रिय सत्ताको विरुद्ध बहुल राष्ट्रिय राज्य निर्माण गर्नुका लागि शान्तिपूर्ण आन्दोलन गर्दा राज्यले हस्तक्षेप गरी धरपकड गर्ने काम गरेको भन्दै आक्रोश व्यक्त गरेको हो। शान्तिपूर्ण आन्दोलनका क्रममा आफ्ना 12 जनालाई पक्राउ गरेको र 44 जना घाइते भएको राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले दावी गर्नुभयो। आफूहरूको प्रदर्शनमा राज्यले हस्तक्षेप गरेर लोकतन्त्रमा शान्तिपूर्ण सभा सम्मेलन गर्न पाउने अधिकार उल्लङ्घनका मात्रै नभई राज्यको बर्बरता भएको उहाँले बताउनुभयो। महतोले सरकारको कदमले लोकतान्त्रिक गणतन्त्रको नाममा रहेको गोर्खाली एकल राष्ट्रिय सत्ता उदाङ्गो बनेको टिप्पणी गर्नुभयो।
को जगलाई नै हल्लाउने काम यहाँका शासक सम्राटहरूले सुरु गरेको छ। नेपालको अस्तित्व जुन आधारमा नेपालको अस्तित्व निर्माण भएको हो त्यसमा प्रहार गर्ने काम सुरु भएको छ। यो हामी सम्पूर्ण नेपालीको लागि एउटा चिन्ताको विषय हो। त्यसैले देशमा आन्दोलन त भइरहन्छ, सङ्घर्ष भइरहन्छ, विभिन्न माग मुद्दाहरू आइरहन्छ, तर राज्यले राज्य निर्माणको जुन धरातल हो, जुन जग हो, जुन जगमा राष्ट्र निर्माण भएको हुन्छ त्यसलाई भत्काउने काम राज्यले गर्दैन, त्यसलाई रक्षित गर्छ। त्यसलाई कुनै पनि मूल्यमा जुन आधारमा देशको निर्माण भएको हुन्छ त्यसलाई भत्काउने काम गर्दैन। नेपाल बन्नुभन्दा पहिलेको पहिचान यो धरतीको थियो, यो नस्लवादीहरूको आगमनभन्दा पहिलेको पहिचान थियो। त्यो पहिचानलाई मेटाएर यहाँका नस्लवादीहरूले जुन एकल शासन गरिरहेको छ र सबैको पहिचान मेटाउँदा मेटाउँदै त्यसलाई माइती घर मण्डेलामा परिणत गरिएको छ। र यो उपत्यकालाई जो नेपाल मण्डल थियो, पहिचान बनाएको थियो, त्यो पहिचान खोज्न 24 गते बहुल राष्ट्रिय राज्यको निर्माणको तहत राष्ट्रिय मुक्ति क्रान्तिको तहत जुन जुन कार्यक्रम राखिएको थियो त्यो कार्यक्रमको तहत जुन व्यवहार भयो राज्यको, यहाँका शासक सम्भ्रान्त औपनिवेशिक चिन्तन सोचबाट सञ्चालन गरेका सञ्चालक शासक सञ्चालकहरू नस्लवादी चिन्तन सोच बोकेका यी शासकहरूले त्यो जगमाथि प्रहार गरे। अरे यो जग, यो नेपालको निर्माण एकल छँदै होइन, यो त दुनियाँलाई थाहा छ नि त, एकल जातीय होइन, यो बहुल राष्ट्रिय राज्य पृथ्वीनारायण शाहले नेपाल निर्माण गर्दाखेरि नै यो कुरा स्वीकार गरेर मात्रै नेपाल एकता भएको हो, न त नेपाल बन्थ्यो।
उहाँले नेपाललाई एकल राष्ट्रिय राज्यबाट बहुल राष्ट्रिय राज्य स्थापना सङ्घर्षरत रहेको भन्दै पक्राउ परेकाहरूलाई तुरुन्त रिहाई तथा घाइतेको यथाशीघ्र उपचार व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। शान्तिपूर्ण मागलाई व्यवस्था गरे थप सशक्त आन्दोलनको कार्यक्रम गर्ने उहाँले चेतावनी समेत दिनुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निजी क्षेत्रलाई बलियो बनाउने दायित्व सरकारको भएको बताउनु भएको छ। नेपाल हर्बस तथा हर्बल उत्पादन संघले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री भण्डारीले मुलुकको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका अपरिहार्य भएकाले निजी क्षेत्रलाई बलियो बनाउने दायित्व सरकारको भएको बताउनु भएको हो। उहाँले एक हप्ताभित्र सदनबाट आवश्यक कानुन परिमार्जन गरेर उद्योग मैत्री र लगानी मैत्री वातावरण सिर्जना गर्ने जिकिर गर्नुभयो। समयानुकूल उद्योग नीति, वाणिज्य नीतिहरूलाई समयानुकूल अघि बढाउने उहाँले बताउनुभयो। मन्त्री भण्डारीले आगामी आर्थिक वर्षको बजेटले उद्योगहरूलाई दिनुपर्ने सहुलियतलाई ध्यान दिने जिकिर गर्नुभयो।
अब निजी क्षेत्र बलियो हुँदैन, तपाईहरूले आफ्ना उद्योगहरूलाई, व्यवसायहरूलाई, त्यो क्षेत्रलाई, त्यो क्षेत्र बलियो हुँदैन, सम्भावना त्यो क्षेत्रका कुराहरूमा सरकारले देख्दैन भने सरकार त्यो दायित्वबाट पछाडि हट्छ। त्यसैले हामी यतिखेर त्यो दायित्वलाई पुरा गर्न यहाँहरूसँग पर्याप्त रूपमा छलफल गरेर लामो समयदेखि, आज मात्रै होइन, लामो समय, म अघिल्लो पटक हुँदा पनि यी विषयहरूमा पर्याप्त छलफल गरेका थियौँ, अहिले पनि त्यो छलफलमा छौँ र यही संसदको अधिवेशन अबको झन्डै एक साताभित्र, साता 10 दिनभित्र हामी तपाईहरूलाई अहिले सरकारभित्र रहेका परिवर्तित सन्दर्भमा हाम्रा कानुनहरूलाई परिमार्जित गरेर अब उद्योग मैत्री, लगानी मैत्री वातावरण सिर्जना गर्नेछौँ। त्यो कुरा म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। र अझ हामीले समयानुकूल उद्योग नीति, वाणिज्य नीति, वाणिज्य नीतिलाई अझ त्यसलाई नवीकृत गर्नुपर्ने, हाम्रा ट्रेडका विषयहरूलाई अझ समयानुकूल अगाडि बढाउनु पर्ने, हाम्रा ड्युटीका विषयहरू सरकार आज चालु आर्थिक वर्षको अन्तमा छौँ, नयाँ वर्षको बजेट पनि हामी तय गर्दैछौँ, आगामी आर्थिक वर्षको बजेट र आगामी आर्थिक वर्षका बजेटहरूमा पनि तपाईहरूको उद्योगलाई दिनुपर्ने सहुलियत विशेषतः उद्योग मन्त्रालय उद्योगीहरूको पक्षमा पैरवी गर्नेछ। हामी अहिले लागेका ट्याक्सहरूमा जे कुराका यहाँहरूका असहमतिहरू छन् त्यसलाई पनि कसरी हामी अबको नीतिमा चाहिँ अगाडि बढाउन सकिन्छ। हामीले कच्चा पदार्थहरूलाई आयात गरेर सञ्चालन गर्ने उद्योग आज सफल हुन सक्यो।
अहिलेको कर प्रणालीमा निजी क्षेत्रको असन्तुष्टिलाई आगामी बजेटले सम्बोधन गर्ने उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सहकारी ठगीमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको अडान कायमै राखेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको शीर्ष नेताको बैठकले सहकारी ठगीमा जोडिएका मन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठनको विकल्प नभएको निष्कर्ष निकालेको हो। कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले आज संसदीय कार्य समिति र दलको बैठक बस्ने बताउनुभयो। कांग्रेसले सहकारी ठगीमा मन्त्रीहरूको संलग्नताबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै कुरा सुनिसकेको भन्दै गृहमन्त्री लामिछानेको कुरा सुन्नुको कुनै अर्थ नभएको लेखकले बताउनुभयो। संसदीय छानबिन समिति गठनमा सरकारको धारणा अनुसार नयाँ रणनीति बनाएर अगाडि बढ्ने लेखकको भनाइ छ। उहाँका अनुसार संसदीय दलको बैठकले संघमा आएका महत्त्वपूर्ण विधेयकमाथि छलफल गरेर समान धारणा बनाउनेछ। बजेटको सेसन संसदीय समितिमा रहेका विधेयकमाथि प्रभावकारी ढंगले कांग्रेसले भूमिका निर्वाह गर्ने विषयमा पनि छलफल हुने लेखकले बताउनुभयो। त्यसैगरी नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले कुनै पनि विषयमा प्रश्न उठेपछि सत्य तथ्य बाहिर ल्याउने काम सरकारको भएको बताउनु भएको छ। नयाँ वर्षका अवसरमा आज काठमाडौँमा चियापान कार्यक्रमको आयोजना गर्दै नेता पौडेलले सरकारमा बसेर अरूलाई प्रश्न उठाउने काम मात्रै गर्न नहुने भन्दै सुशासनलाई अवलम्बन गर्ने सरकारले कुनै पनि विषयमा प्रश्न उठेपछि सत्य तथ्य बाहिर ल्याउने काम गर्नुपर्ने बताउनुभयो। राज्यको संयन्त्र विश्वसनीय नरहेको भन्दै उहाँले कांग्रेसले उठाएका विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने धारणा राख्नुभयो। सहकारी प्रकरणमा राजीनामाको विषयमा व्यक्तिको नैतिकताको कुरा भएको र अहिलेको अवस्थामा छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने उहाँले बताउनुभयो।
भने कुनै पनि घटना विशेषको तथ्य सत्य के हो भन्ने कुरा चाहिँ खोजिनुपर्छ।
अब प्रश्नहरू उठ्दैमा अथवा आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने होइन, तर आरोप लागिसकेपछि त्यसको छानबिन गर्ने, त्यसको बारेमा चाहिँ सत्य तथ्य बाहिर ल्याउने त्यो सरकारको काम हो। सरकारले सुशासन दिन चाहन्छ भने सुशासनका सबै मान्यताहरूलाई अङ्गीकार गरेको हुनुपर्छ। प्रश्न आफूलाई उठ्यो त्यो कुराको वास्ता नगर्ने, अरूलाई प्रश्न उठाउने कुरा मात्रै सरकारमा बसेर स्वाभाविक हुन सक्दैन। त्यसकारण सुशासन हाम्रो सबभन्दा पहिलो चाहना हो, पहिलो आवश्यकता हो। सुशासन भएन भने अरू जेसुकै भएर पनि केही अर्थ रहँदैन। सुशासन प्राप्त गर्नका निम्ति भ्रष्टाचार अन्त्य गरिनुपर्छ।
नेता पौडेलले आफू निर्दोष छ भने संसदीय छानबिन समितिबाट डराउनु पर्ने कुनै कारण नरहेको धारणा राख्नुभयो। काठमाडौँ उपत्यकामा आज परम्परागत घोडे जात्रा पर्व विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। चैत्र कृष्ण औँसी तिथिमा मनाइने यो पर्वले तान्त्रिक मान्यतालाई आत्मसात गरेको पाइन्छ। टुँडिखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरुमापा भन्ने राक्षसले तत्कालीन समयमा सहरका बालबालिकालाई खाने गरेकाले त्यस राक्षसको संहार गरेको मान्यता छ। तर उसको प्रेतात्मा फेरि जागा भई बालबालिकालाई हानि गर्न सक्ने भएका कारण प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा गरी सहरभर घोडा कुदाउने प्रचलन रहेको पाइन्छ। घोडा कुदाउँदा उसको तापले गुरुमापा भन्ने प्रेत आत्मालाई कुल्चने र त्यसले वर्षभर बालबालिकालाई दुःख दिन नसक्ने, बालबालिकामाथि खतरा नबन्ने जनविश्वास रहिआएको छ। विशेष गरी उपत्यकाका नेवार समुदायले घोडे जात्रालाई ठूलो चाडको रूपमा मनाउने गर्दछन्। जात्रामा विशेष गरी विवाह भएर गएकी छोरी चेलीलाई बोलाएर भोज खुवाउने प्रचलन कायमै छ। आजको दिन काठमाडौँको टुँडिखेल नजिकै रहेका लुकुवा महादेव वा पिचासेश्वर महादेवको पूजा अर्चना पनि गर्ने परम्परा छ। घोडे जात्राका अवसरमा आज नेपाली सेनाले टुँडिखेलमा अश्वकला प्रदर्शन गरेका छन्। सरकारले घोडे जात्राको अवसरमा आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। भक्तपुरको मध्यपुर थिमी स्थित प्राचीन सहर बोडेमा उपत्यका व्यापी धिमे बाजा प्रतियोगिता तथा सांस्कृतिक मेला आयोजना गरिएको छ। आज बोडेको लायकोमा धिमे बाजा प्रतियोगिता तथा सांस्कृतिक मेला आयोजना गरिएको हो। मध्यपुर थिमी नगरपालिकाको आयोजना तथा लाकुछे धिमे गुठी र खपला धिमे गुठीको संयोजनमा धिमे बाजा प्रतियोगिता आयोजना गरिएको आयोजक समितिको संयोजक दिलकृष्ण प्रजापतिले जानकारी दिनुभयो। सांस्कृतिक मेलाबाट धिमे बाजाको मधुर धुनले मध्यपुर थिमीको ऐतिहासिकताको झल्को दिएको आयोजकको विश्वास छ। त्यस्तै सांस्कृतिक मेलामा मध्यपुरको रैथाने उत्पादनहरू तथा मौलिक खानेकुराको विभिन्न स्टलहरू राखिएको प्रजापतिले जानकारी दिनुभयो।
यो चाहिँ मध्यपुरको मूर्त अमूर्त कला संस्कृति बचाउने ध्येयका साथ हाम्रो यो भइरहेको छ भने चाहिँ यो संस्कृति मेला भन्नाले हाम्रो परम्परागत यो परिकारहरू, नेवारी परिकारहरू, मिनी फुड फेस्टिभल पनि चलिरहेको छ। त्यसमा हाम्रो बारा, वो नेवारीमा वो भन्छ, चटामरी अनि चाहिँ यो चाकु योमारी जस्ता चाहिँ हामीले नेवारी परिकारहरू चाहिँ को स्वाद हामी चाख्न सक्छौँ भने त्यसै गरी यो घरेलु रैथाने उत्पादनको प्रदर्शनी पनि रहेको छ। त्यसमा चाहिँ हामीले जुन चाहिँ परापूर्वकालदेखि जुन यो चाहिँ यो परम्पराहरू दर्शाउने लाइभ डेमोको साथ हाम्रो चाहिँ घरेलु उत्पादनको प्रदर्शनी भइरहेको छ। त्यसै गरी मध्यपुर यो हाम्रो विश्वलाई नै चिनाउने चाहिँ तस्बिरहरू यो मध्यपुरको पनि ऐतिहासिक जात्रा पर्वहरूको पनि यो चाहिँ यो इतिहास झल्काउने तस्बिरहरूको प्रदर्शनी जुन कुमारी पार्कमा हुँदैछ अनि त्यो पनि फोटो प्रदर्शनी पनि रहेको छ। यसरी चाहिँ यो संयोजनमा चाहिँ मेला संयोजनमा मध्यपुर पर्यटन विकास समिति यो अनि घरेलु सामग्रीहरूको प्रदर्शनीमा भक्तपुर चेम्बर अफ कमर्स र भक्तपुर घरेलु तथा साना उद्योग, त्यसै गरी चाहिँ फोटो प्रदर्शनीमा इमेज पसल र मध्यपुर पर्यटनले संयोजनमा चाहिँ यो मेला संयोजनमा जिम्मेवारी लिइराख्नु भएको छ भने मैले यो धिम्याबाजा प्रतियोगिताको संयोजन र यो होल प्रोग्रामको संयोजन गरिरहेको छ।
भक्तपुरमा ऐतिहासिक बिस्केट जात्राको पूर्व सन्ध्यामा धिमे बाजा प्रतियोगिता तथा सांस्कृतिक मेला आयोजना गरिएको हो। बिस्केट जात्रा भने भोलिबाट सुरु हुँदैछ।
समयमा विद्यार्थीले पाठ्यपुस्तक नपाउने समस्या अघिल्लो वर्षदेखि सुधार भएकोमा यसपालि अझै छरितो हुने जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। हिजोसम्म 73वटा जिल्लामा पाठ्यपुस्तक पुगिसकेको छ। बाँकी 4 मध्ये सोलुखुम्बु र बर्दियामा सोमबार र मंगलबारसम्म तथा बाँके र कैलालीमा 28 र 29 चैतमा ढुवानी हुने केन्द्रका प्रबन्धक सञ्चालक अनिल झाले बताउनुभयो। विगतका वर्षहरूमा शैक्षिक सत्र सुरु भएको महिनौसम्म पनि कैयौं जिल्लामा पाठ्यपुस्तक पुग्दैनथ्यो। गत वर्षदेखि यो समस्यामा सुधार भएको छ। अघिल्लो वर्ष 15 चैतदेखि ढुवानी थालिएकोमा यसपालि अझै छिटो 7 चैतदेखि नै ढुवानी थाल्दा समयमै पाठ्यपुस्तक पुगेको केन्द्रको दावी छ। पाठ्यक्रम विकास केन्द्रको तथ्याङ्क अनुसार हाल सरकारी विद्यालयको बाल विकास तहदेखि कक्षा 12 सम्म 56 लाखभन्दा बढी विद्यार्थी छन्। केन्द्रले सोही परिणाममा पाठ्यपुस्तक छापेर ढुवानी भइरहेको हो। यसपटक 1 देखि 4 कक्षासम्मको पाठ्यपुस्तक निजी छापाखाना र त्यसभन्दा माथिल्लो तहको पाठ्यपुस्तक जनक शिक्षालाई छाप्न दिएको थियो। पाठ्यक्रम विकास केन्द्रसँगको समन्वयमा जनक शिक्षा सामग्री केन्द्रले पाठ्यपुस्तक ढुवानी तथा छपाई सुरु गरेको थियो। केन्द्रले ढुवानी थालेको 15 दिनमा देशका अधिकांश जिल्लामा पाठ्यपुस्तक पुर्याइसकेको छ। यस वर्ष 1 देखि 10 कक्षासम्मको पुस्तक छपाईमा झण्डै 2 अर्ब रुपैयाँ खर्च हुने अनुमान छ भने सो तहमा 2 करोड 60 थान किताब प्रकाशन गरिएको छ। तर आर्थिक खर्चको यथेष्ट विवरण भने आउन बाँकी रहेको पाठ्यक्रम विकास केन्द्रले जनाएको छ। सुनसरीको हरिनगर लगायतका आसपासका क्षेत्रमा 4 दिन अघि सुरु भएको प्रदर्शन हिंसात्मक हुन नदिन प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको छ। समस्या समाधानको लागि छलफल भइरहेको बेला हिजो एक्कासी एक समूहले प्रदर्शन थालेपछि प्रहरीले केही राउन्ड हवाई फायर र अश्रुग्यास प्रहार गरेको थियो। प्रदर्शनकारीले सुरक्षाकर्मीमाथि ढुङ्गामुढा प्रहार गर्दा 9 जना प्रहरी घाइते भएको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। सामाजिक सद्भाव कायम राख्न सुरक्षा व्यवस्था कडा बनाइएको सुनसरीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिनुभयो। शान्ति सुरक्षालाई मध्यनजर गर्दै हरिनगर गाउँपालिका पुरै क्षेत्र र देवानगञ्ज वडा नम्बर 1 र 7 मा कर्फ्यू आदेशलाई कायमै राखेको उहाँले बताउनुभयो। कर्फ्यू लागेपछि स्थानीय नागरिकको दैनिकी नरोकिने उहाँको भनाइ छ। भेला, जुलुस, र्यालीलाई मात्र कडाई गरिएको तर किनमेल र अरू कामको लागि हिँडडुल गर्न नरोकिएको उहाँले जानकारी दिनुभयो। गएको बिहिबार यसैको क्रममा हरिनगर गाउँपालिका 1 मा रहेको बालकृष्ण माविमा एक युवालाई कुटपिट गरेको विषयलाई लिएर दुई समूहबीच विवाद सुरु भएको थियो। नेपालमा गाउँभन्दा सहरी क्षेत्रमा बढी डेंगू संक्रमण बढी हुने गरेको पाइएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, सुनसरी, तनहुँ, झापा, धादिङ, कास्की, मोरङ लगायतका क्षेत्रमा बढी डेंगू संक्रमित देखिएका हुन्। इडिसिडीको सन् 2022 र 23 को तथ्याङ्क हेर्दा अधिकांश सहरी क्षेत्रमा डेंगू संक्रमित फेला परेका थिए। 90% मान्छेमा डेंगूको लक्षण नदेखिएको र सहरी क्षेत्रमा विभिन्न ठाउँका मान्छेको आवत जाव बढी हुने भएकाले डेंगू संक्रमण बढी हुने इडिसिडी अन्तर्गत कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख तथा वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर गोकर्ण दाहालले बताउनुभयो। डेंगू सार्ने लामखुट्टे 1.5 देखि 200 मिटरभन्दा बढी उडेर जान सक्दैन। सहरी क्षेत्रमा घना बस्ती हुने भएकाले छिटो डेंगू सार्ने डाक्टर दाहालले बताउनुभयो। सहरमा गमलाको प्रयोग बढी हुन्छ। गमलाको तल प्लेट राखिन्छ, त्यही प्लेटको पानीमा जम्मा भएको हुन्छ। पानीका ट्याङ्की प्रशस्त हुन्छन्, ग्यारेजहरू प्रशस्त हुन्छन्, टायरहरू जथाभावी हुन्छन्। त्यही टायरहरू भएको ठाउँमा पानी जम्छ र लामखुट्टेको विकास हुने चिकित्सकको भनाइ छ। एडिसिडीको तथ्याङ्क अनुसार सन् 2023मा 51,243 जनामा डेंगू देखिएको थियो भने 20 जनाको मृत्यु भएको थियो। अब अर्थ समाचार। एनआइसी एसिया लघुवित्त वित्तीय संस्थाले ऋणी सदस्यहरूका लागि ब्याज तथा अन्य छुट दिने योजना सार्वजनिक गरेको छ। देशमा हाल कायम रहेको आर्थिक शिथिलताका कारण लघुवित्तको ऋणी सदस्यहरू र कर्जा ग्राहकहरूमा परेको असरलाई न्यूनीकरण गर्न सघाउ पुर्याउन छुट योजना ल्याइएको कम्पनीले जानकारी दिएको छ। प्रचलित नियमनकारी व्यवस्था अनुसार 2080 फागुन मसान्तमा निष्क्रिय कर्जाको रूपमा वर्गीकरण भएका कर्जाहरूको हकमा यो लागू हुनेछ।
सम्बन्धित ऋणीले भुक्तान गर्ने मितिसम्मको बाँकीको ब्याज तथा किस्ता रकम पूर्ण रूपमा चुक्ता भुक्तान गर्नुको साथै सम्पूर्ण कर्जा रकम नै 2080 चैत मसान्तभित्र पूर्ण रूपमा चुक्ता भुक्तान गरेमा भुक्तान गर्ने मितिसम्म लाग्ने जरिवाना तथा हर्जाना रकममा 100% छुट र ब्याज रकममा समेत संलग्न तालिकामा उल्लेख भएको योजना बमोजिम छुट प्रदान गर्ने कम्पनीको भनाइ छ। संस्थाबाट प्रवाह भएका कुनै पनि प्रकारका कर्जाहरूमा आर्थिक शिथिलताका तथा अन्य कारणले मर्कामा परेका ग्राहकहरूले यस योजनामा सहभागी भई लाभ लिन सक्नेछन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले भविष्यमा गाजाका नागरिकहरूलाई देखाउने व्यवहारबाट इजरायलको समर्थन वा विरोध गर्ने अमेरिकाका राष्ट्रपति जो बाइडेनले बताउनु भएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई इजरायलले मानवीयता बिर्सिएको खण्डमा अमेरिका इजरायल विरुद्ध कदम चाल्न बाध्य हुने बाइडेनले चेतावनी दिनुभएको छ। गाजामा सहयोग पुर्याउने मानवीय कामदारहरू र गाजामा समग्र मानवीय अवस्थामा इजरायली हमलाहरू अस्वीकार्य रहेको बाइडेनले बताउनुभयो। इजरायली सेनाले सोमबार हवाई हमला गरेपछि गाजामा नागरिकहरूलाई खाना वितरण गर्न जाँदै गरेको परोपकारी समूह वर्ल्ड सेन्ट्रल किचनका 7 सदस्यहरू मारिएका थिए। अब खेल समाचार। आइपिएलमा आज चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स खेल्दैछन्। खेल चेन्नईमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुँदैछ। हिजो भएको खेलमा मुम्बईलाई इन्डियन्सले यो सिजनमा पहिलो पटक जितेको छ। हिजो भएको पहिलो खेलमा मुम्बईले दिल्ली क्यापिटल्सलाई 29 रनले हराएको हो। मुम्बईले दिएको 235 रनको लक्ष्य पछ्याएको दिल्लीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 205 रन मात्र बनाउन सक्यो। दिल्लीका लागि ट्रिस्टन स्टम्प्सले सर्वाधिक 71 रन बनाए। मुम्बईका लागि जेराल्ड कोट्जीले सर्वाधिक 4 विकेट लिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको मुम्बईले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 235 रन बनाएको थियो। मुम्बईका लागि रोहित शर्माले सर्वाधिक 49 रन बनाए। दिल्लीका लागि अक्षर पटेल र एनरिक नोटर्जेले 2-2 विकेट लिए। यसअघि 5 पटकको विजेता मुम्बई यो सिजनमा 4 खेलमा 1 जितसहित 8औं स्थानमा पुगेको छ। दिल्ली भने 5 खेलमा 1 जितसहित अन्तिममा छ। यसैबीच आइपिएलको हिजोको दोस्रो खेलमा लखनऊले गुजरात टाइटन्सलाई 33 रनले हराएको छ। लखनऊले दिएको 164 रनको लक्ष्य पछ्याएको गुजरातले 18 ओभर 5 बलमा सबै विकेट गुमाउँदै 130 रन मात्र बनाउन सक्यो। गुजरातका लागि साई सुदर्शनले 31 रन बनाए। लखनऊका लागि यश दयाल एक्लैले 5 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको लखनऊले 20 ओभरमा 5 विकेट गुमाउँदै 163 रन बनाएको थियो। लखनऊका लागि मार्कस स्टोइन्सले सर्वाधिक 58 रन बनाए। लखनऊका लागि उमेश यादव र दर्शन नलकण्डेले 2-2 विकेट लिए। जितपछि लखनऊ 4 खेलमा 3 जितसहित तालिकाको तेस्रो स्थानमा छ भने गुजरात 5 खेलमा 2 जितसहित सातौं स्थानमा छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सत्तापक्ष र प्रमुख प्रतिपक्षी बीच संसदीय समिति गठन गर्ने वा नगर्ने भन्नेबारे आफ्नो अडान कायमै। समिति गठन नगरी सदन चल्न नदिने प्रमुख प्रतिपक्षी दलको अडान। शान्तिपूर्ण मागहरूलाई राज्यले व्यवस्था गरी धरपकड गर्ने गरी काम गरेको भन्दै महतोको आक्रोश। शान्तिपूर्ण सभा सम्मेलन गर्न पाउने अधिकारको उल्लङ्घन भएको जिकिर। घोडे जात्रा पर्व आज विविध कार्यक्रमको आयोजना गरी मनाइँदै। घोडे जात्राको अवसरमा काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। गाजाका नागरिकहरूप्रति असल व्यवहार गर्न इजरायललाई बाइडेनको आग्रह। मानवीयता बिर्सिएको खण्डमा इजरायली विरुद्ध कुनै पनि कदम चाल्न सक्ने चेतावनी। र आइपिएलमा आज चेन्नई सुपर किङ र कोलकाता नाइट राइडर्स खेल्दै। खेल चेन्नईमा नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।